फागुन २१ २०८२मा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। आउनुहोस्, यो निर्वाचनको दिन कस्तो रह्यो, के के मुख्य घटनाहरू भए र अब अगाडि के हुन्छ भन्ने बारेमा विस्तृतमा हेरौं। ल, सुरु गरौं सबैभन्दा ठूलो खबरबाट। त्यो हो मतदाता उपस्थिति। निर्वाचन आयोगको प्रारम्भिक अनुमान अनुसार देशभरमा करिब ६०% मतदान भएको छ। तर के यो एउटा औसत अङ्कले पुरै देशको कथा भन्छ त? सायद भन्दैन। यस ६०%को पछाडि लुकेको वास्तविक कथा के हो, अझ गहिराईमा गएर हेरौँ न। हाम्रो पहिलो खण्ड सहभागितामा केन्द्रित छ। आखिर कुन ठाउँमा कति मत खस्यो त? प्रदेशअनुसार हेर्ने हो भने त तस्विर अलि फरक देखिन्छ। जस्तै मधेस प्रदेशमा लगभग राष्ट्रिय औसतकै हाराहारीमा, मतलब ६०%कै वरिपरि मतदान भयो। कोशी प्रदेश पनि खासी टाढा छैन, लगभग ५८.६५%। तर एकछिन गण्डकी प्रदेशमा हेर्नुहोस् त, त्यहाँको उपस्थिति त ह्वात्तै घटेर करिब ४९%मा झरेको छ। यो भिन्नताले नै निर्वाचनको एउटा महत्त्वपूर्ण पाटो देखाउँछ। अनि यो भिन्नता जिल्ला स्तरमा त झनै प्रष्ट छ। एकातिर कोशी प्रदेशको मोरङमा सबैभन्दा धेरै ६४.६५% मतदान भयो, जुन निकै उत्साहजनक देखिन्छ। अर्कोतिर पुरै कर्णाली प्रदेशको कुरा गर्दा त्यहाँ जम्माजम्मी ४५% मात्रै मत खस्यो, जुन सबैभन्दा कम हो। यसले देशका विभिन्न भागमा चुनावी सरगर्मी कति फरक थियो भन्ने कुरा प्रष्ट पार्छ। अब अङ्कहरूबाट बाहिर निस्केर चुनावको दिन जमिनमा माहौल कस्तो थियो भन्नेतिर लागौं। सुरक्षाको अवस्था हेर्दा यो शान्ति र तनावको एउटा मिश्रण जस्तै थियो। निर्वाचन आयोगको आधिकारिक भनाई एकदमै स्पष्ट छ। समग्रमा निर्वाचन शान्तिपूर्ण रूपमा सकियो। यति ठूलो लोकतान्त्रिक अभ्यासका लागि यो आफैमा एउटा ठूलो उपलब्धि हो। तर त्यो समग्रमा भन्ने शब्दले सबै कुरा भन्दैन, होइन त? केही ठाउँहरूमा भने दिनभरिको शान्तिलाई भङ्ग गर्ने खालका तनाव र झडपका घटनाहरू पनि भए। यी घटनाहरू खास गरी कहाँ-कहाँ भए त? रिपोर्टहरू अनुसार दोलखा, सर्लाही र रौतहटमा अलि बढी तनाव देखियो। यति मात्र होइन, कतै कतै त स्थानीयहरूले आफ्ना माग पूरा नभएको भन्दै मतदान नै बहिष्कार गरेको खबर पनि आयो। सबैभन्दा गम्भीर घटना सायद दोलखामा भयो। तामाकोशी गाउँपालिकाको एउटा मतदान केन्द्रमा राजनीतिक दलका कार्यकर्ताहरूबीच झडप हुँदा स्थिति यतिसम्म बिग्र्यो कि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन हवाई फायरै गर्नुपर्यो। अर्कोतिर सर्लाहीको बलरारा नगरपालिकामा पनि एउटा विवादका कारण मतदान केही घण्टाका लागि पुरै रोकियो। पछि प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख आफै घटनास्थल पुगेर छलफल गराएपछि मात्रै मतदान फेरि सुरु हुन सक्यो। ल, मतदानको दिन त सकियो। अब सबैको ध्यान अर्को चरणमा छ। त्यसो भए अबको बाटो के हो त? अब मतगणना र नतिजाको प्रक्रिया कसरी अघि बढ्छ त्यो हेरौँ। यसको एउटा निश्चित प्रक्रिया छ। पहिलो काम सबै मतदान केन्द्रबाट मतपेटिकाहरू सुरक्षित रूपमा मतगणना स्थलमा जम्मा गर्ने। त्यसपछि पारदर्शिताका लागि सबै दलहरूको एउटा बैठक बस्छ अनि मात्रै मतपेटिका खोलेर वास्तविक मतगणना सुरु हुन्छ। त्यसो भए नतिजा कहिलेदेखि आउन थाल्छ त? धेरै कुर्नु पर्दैन। धेरैजसो ठाउँमा आज राति वा भोलि बिहानैदेखि मतगणना सुरु हुनेछ। भनेपछि प्रत्यक्षतर्फको पहिलो नतिजाको छनक त 24 घण्टाभित्रै पाउन थालिन्छ। तर पुरै तस्विर बन्न, खासगरी समानुपातिक तर्फको नतिजा आउन भने केही दिन लाग्नेछ। अब यो विश्लेषणलाई बिट मार्नु अघि यो निर्वाचन कति ठूलो थियो भन्ने कुरा केही मुख्य अङ्कहरूबाट फेरि एकपटक हेरौँ। सोच्नुहोस् त, यो कति ठूलो लोकतान्त्रिक अभ्यास थियो। लगभग 1 करोड 89 लाख मतदाता, 2775 सिटका लागि 6500 भन्दा बढी उम्मेद्वार र यो सबैलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 3,41,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। यो साँच्चीकै एउटा विशाल राष्ट्रिय अभियान हो। र अब जब मतपेटिकाहरू खोलिँदैछन् र गणना सुरु हुँदैछ, सबैभन्दा ठूलो प्रश्न अझै बाँकी छ। मत खसिसक्यो, दिन सकियो, तर असली कथा त अब सुरु हुँदैछ। यी मतले अन्तत देशलाई कुन बाटोमा डोर्याउलान्? यसको जवाफ हामीले अब छिटै पाउन थाल्नेछौँ।